नेपालको कञ्चनजङ्घा हिमालको काखमा सुन्दर चिया बगानहरूको पंख फिजाएर टोय ट्रेनको लाउड हर्नको धुनमा हरेक दिन लाखौं पर्यटकसँग लजाउँदै मुस्कुराउँदै रमाउँछ मिनी नेपाल अर्थात् दार्जिलिङ सहर। तर विडम्बना बाहिर हाँसेर देखाउने दार्जिलिङ सहरको भित्री कथा भने बेग्लै रहेछ। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, यो गीत कसैसँग मेल खान्छ त? आसाम, सिक्किम र दार्जिलिङका नेपाली भाषीहरूसँग मेल खाँदो रहेछ। कुनै बेला नेपालको भूभाग भएर होला आज पनि दार्जिलिङको माटोमा नेपालको गन्ध आउँदो रहेछ। 1860को दशकमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो नियन्त्रणमा लिएर पश्चिम बङ्गाल राज्यको नाम दिए पनि दार्जिलिङमा भारतीय करेन्सी बाहेक अरू सबै नेपाली चल्दो रहेछ। सायद त्यसैले होला 2007 देखि सुरु भएको गोर्खाल्यान्ड आन्दोलन अहिले पनि बेला बेला उत्तिकै चर्चामा आउने गर्दछ।
एउटै नारा लगाएर हिँड्छौँ, we want Gorkhaland, we need Gorkhaland भनेर।
जुन चाहिँ 1950को इन्डो नेपाल सुगौली सन्धि भएको थियो, जुन चाहिँ रद्द हुनुपर्ने थियो, त्यो अहिलेसम्म नेपाल सरकारले पनि रद्द गर्नु सकेन, यसलाई रिभ्यू पनि गर्नु सकेन।
गोर्खाल्यान्ड माग गर्दै भारतमा बसोबास गर्ने नेपाली भाषीहरूले कैयौं पटक आन्दोलन गरे, तर अहिलेसम्म पनि उनीहरूको माग भने पूरा भएको छैन। प्रकृतिले दिएको एक अनमोल रत्न, तर भित्रभित्रै जल्दै गरेको दार्जिलिङ, कुनै बेला नेपालको झन्डा गाडिएको दार्जिलिङ, आज वेस्ट बङ्गाल भनेर चिनिने दार्जिलिङ, आज यही दार्जिलिङ सहरको सेरोफेरोमा रहेर ब्लगिङ गर्दैछु। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू नमस्कार, म हुँ ललित। यति बेला भने म दार्जिलिङमा छु। मिनी नेपाल गोर्खाल्यान्ड भनेर पनि चिनिन्छ यो ठाउँलाई। यो ठाउँ कुनै बेला नेपालको हिस्सा थियो, सायद त्यसैले होला दार्जिलिङ आउँदा भारतको कुनै राज्यमा आए जस्तो महसुस नै नहुँदो रहेछ। यति बेला भने म दार्जिलिङको रेलवे स्टेसनमा छु। हिमालयन रेलवे स्टेसन रहेछ। यहाँ चल्ने ट्रेनहरूको नाम चाहिँ टोय ट्रेन रहेछ। एकदमै पुराना ट्रेनहरू हुन् अरे यिनी चाहिँ अहिले पनि कोइलाबाट नै चल्दा रहेछन्। यो ट्रेनमा चढे बापत चाहिँ 2 घन्टाको लागि पर हेड 15 देखि 2000 सम्म तिर्नु पर्दो रहेछ। यो ट्रेन चाहिँ कोइलाबाट चल्ने भएर प्लस एकदमै पुरानो भएर पनि होला स्टेसन जति चाहिँ सबै कालै भएको छ हैन, हेर्न नमान भइसकेको रहेछ। यहाँ चाहिँ वरिपरि बाटोमा पनि पुरै कालो नै छ। यो हिँड्ने बाटो चाहिँ सबै कालो छ। अब भने म लागे नजिकै रहेको गोर्खा वार मेमोरियलतर्फ। यो गोर्खा वार मेमोरियल हो। यसको विशेषता भने चाहिँ यहाँदेखि नेपालमा रहेको कञ्चनजङ्घा हिमाल चाहिँ दूरबीनद्वारा मजाले हेर्न सकिँदो रहेछ। अनि यो कञ्चनजङ्घा हिमालको बारेमा चाहिँ यहाँ दाइले चाहिँ प्रष्ट बुझाउनु हुँदो रहेछ। हेरौँ है त एकछिन।
यो चाहिँ कञ्चनजङ्घा हो, तिम्रो सबभन्दा ठुलो।
यो कञ्चनजङ्घा होइन, सबभन्दा ठुलो होइन। कति यसको हाइट?
यसको 28,156 फिट।
यो पनि नेपालमै पऱ्यो नि है,
यो लेफ्ट साइडमा नेपाल पर्यो, राइट साइडमा नर्थ सिक्किम इन्डिया हो, ब्याक साइडमा चाइना टिबेट पर्यो,
राइट साइडमा इन्डिया पऱ्यो होइन, चाइना, ए तिनवटा ऊ छुट्टिएको छ।
बोर्डर पर्यो।
ए सबैभन्दा ठुलो यही रहेछ कञ्चनजङ्घा।
यो कञ्चनजङ्घा हो।
हवस्, धन्यवाद। हाई हाई, बाई बाई। अब भने म लागे दार्जिलिङ सहर छोडेर रक गार्डनतर्फ। बाटैभरि चिया बगानहरू र चिया बगानको बिचैमा डरलाग्दो घुमाउरो बाटोहरू, जसोतसो 2 घन्टाको यात्रा तय गरे। म चाहिँ अहिले रक गार्डनको गेटमा छु। एकदमै लेट भयो, रात पर्ने बेला भइसकेको छ। म चाहिँ माथिसम्म पुग्नु पर्ने होइन। हेरौँ अब कहाँसम्म भ्याउँछु, कतिको भ्याउँछु होइन। जाँदैछु माथिसम्म, के के देखिन्छ त हजुरहरूलाई देखाउँदै जानेछु है त। दार्जिलिङ बजारदेखि करिब 2-3 घन्टाको यात्रापछि बल्ल म यो रक गार्डन भन्ने ठाउँमा आएको छु। एकदम खत्रै होला रक गार्डन भनेर म यो गुगलमा अपलोड गरेका फोटोहरूको भरमा आएको थिएँ। तर यहाँ आइपुग्दा चाहिँ एउटा बग्दै गरेको खोलालाई संरक्षण गरेर पुलसुल बनाएर यसो दुई चारजना मान्छेहरू अट्ने पुलहरू बनाएर चाहिँ यहाँ चाहिँ एकदम टुरिस्ट प्लेस बनाएर रहेछ होइन। ठिक छ, राम्रो छ। पर हेड 20 रुपियाँ टिकट रहेछ, एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै चिसो छ, पानी पनि एकदमै आइस बराबर नै छ, छुनै सकिन्न। दार्जिलिङ त्यसै पनि एकदमै चिसो ठाउँ हो। यो दार्जिलिङमा चाहिँ करेन्सी बाहेक अरू सबै नेपाली चल्दो रहेछ। त्यसैले पनि नेपालबाट दार्जिलिङ घुम्न आउनेहरूको लागि चाहिँ एकदमै सजिलो हुँदो रहेछ यहाँ घुम्नलाई चाहिँ। हुन त यो पहिले नेपालको भूभाग भएर होला, यो दार्जिलिङ आउँदा चाहिँ म भारतमा छु जस्तो फिल चाहिँ हुँदो रहेनछ है। फेरि म चाहिँ एक दिनको लागि मात्रै दार्जिलिङ घुम्न आएको थिएँ, त्यसैले गर्दा पनि तपाईँहरूले अपेक्षा गर्नुभएको जस्तो सायद दार्जिलिङ देखाउन सकेन होला। तर मेरो मोबाइलमा जति पनि दार्जिलिङका भिडियोहरू कैद भएका छन् ती भिडियोहरू म बिस्तारै राख्दै जानेछु। यही हो दार्जिलिङ, यही हो मिनी नेपाल, यही हो गोर्खाल्यान्ड, यही हो नेपालबाट छुट्टिएर अलग भएको भूभाग।